नमस्कार, म इन्द्र श्रेष्ठ आजको राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफलमा हजुरहरूलाई स्वागत छ। आजको ग्रह गोचरले के संकेत गरेको छ, हजुरको दिन कस्तो रहला, सबै जान्नका लागि हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आज विक्रम सम्वत 2082 साल मङ्सिर 8 गते, तदनुसार सन् 2025 नोभेम्बर 24 तारिक। आज बिहान 6:33 सूर्य उदय भयो भने साँझ 5:07 सूर्य अस्त हुनेछ। सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्ष, सोमबार। चतुर्थी तिथि राति 6:24 सम्म, तत्पश्चात पञ्चमी तिथि। पूर्वाषाढा नक्षत्र राति 8:05 सम्म, तत्पश्चात उत्तराषाढा नक्षत्र। शूल योग 13 घडी 40 पलासम्म, तत्पश्चात गण्ड योग। बवकरण 0 घडी 51 पलासम्म, तत्पश्चात कौलवकरण रहेको छ। अब मेषादि राशिको राशिफल श्रवण गरौँ। मेष राशि, अधुरो र रोकिएका कामहरूले पूर्णता पाउनेछन्। पढ्न बस्दा मनमा कुराहरू खेले पनि निरन्तरता दिनाले कठिन लाग्ने विषयलाई पनि सजिलै बुझ्न सकिनेछ। सन्तानसँग सम्बन्धित समस्याबाट तनावमा हुनुहुन्छ भने आजको दिनले त्यस सम्बन्धी सकारात्मक खबर ल्याउन सक्छ। नैतिकताको बारेमा चर्चा हुन सक्ने संकेत देखिएको छ। आफ्नो भन्दा पनि अरूको स्रोत साधनको सदुपयोग गरेर आम्दानी गर्न सकिने सम्भावना छ। दीर्घकालीन लगानी गर्ने मौका आउनेछ, तर त्यसले मध्यम फल दिनेछ। वृष राशि, आफ्नो दैनिकीमा केही परिवर्तन ल्याउनु पर्ने संकेत देखिएको छ। जीवनमा नकारात्मकता मात्र बढाउने मानिसहरूबाट टाढा जाँदा वर्षौंदेखि बोकेको भारी विषाय झैं लाग्नेछ। घरमा संचारसँग सम्बन्धित काम नलाग्ने बिग्रिएका उपकरण भए त्यसलाई निकालेर फ्याँक्दा राम्रो होला। जीवन बीमा वा अन्य बीमासँग सम्बन्धित काम गर्न सकिनेछ। तन्त्र क्रियाको समस्याले आजित पारेको भए आज त्यसबाट छुटकारा पाउनलाई प्रयास गर्नु उत्तम होला। आर्थिक पाटोमा आजको दिन मध्यम रहनेछ। मिथुन राशि, जीवनसाथी या विपरीत लिङ्गीको कारण धन सम्पत्ति या गरगहना जोडिन सक्छ। पार्टनर या जीवनसाथीसँग जोइन्ट अकाउन्ट खोल्नको लागि सही समयको रूपमा लिन सकिन्छ। गरेको काममा ढिलासुस्ती आउला या काम पूरा भइसकी ज्याला माग्न जाँदा गरेको काममा यो भएन त्यो भएन भनेर पैसा दिनलाई आलटाल गर्न सक्छन्। पढाइ लेखाइका हिसाबले आज सन्तोषजनक नै मान्न सकिन्छ। कर्कट राशि, आज धैर्यताको कमी हुनेछ। मनमा छटपटी भइरहनेछ। अग्रज र आफूभन्दा जान्ने बुझ्ने मानिस नै शत्रु भइदिँदा के गर्ने के नगर्ने दोधारमा परिनेछ। दैनिकीलाई पालना गर्न सकिनेछ। स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि प्रतियोगितामा सफलता प्राप्त हुनेछ। नयाँ नोकरीका लागि प्रयास गर्दा लाभ नै होला। सिंह राशि, विदेशमा पढ्न जानको लागि पढ्नुपर्ने तयारी कक्षाहरूको थालनी गर्न सकिनेछ। आज पढाइ लेखाइका लागि चाहिने स्टेसनरी सामानमा खर्च गर्न सकिएला। प्रेम सम्बन्धमा छोडेर जान्छु, ब्रेकअप दिन्छु भन्ने धम्की सुन्न पाइएला। धार्मिक सिरियल वा फिल्म हेर्न मन लाग्ला। पढाइका लागि विदेश जान प्रयास गर्दै गरेको सन्तान छन् भने तिनको पढाइसँग सम्बन्धित केही औपचारिक पत्र हात पर्न सक्छ। कन्या राशि, घर जग्गासँग सम्बन्धित रोकिएका कामले तीव्रता पाउनेछ। धेरै समयदेखि चाहेको कुनै एउटा इच्छा साकार हुँदा मन प्रफुल्ल बन्नेछ। सवारी साधनले दोहोरो फाइदा दिनेछ। आमाबाट आर्थिक लाभ हुने संकेत छ। प्रियजनसँग कम्बाइन स्टडी गर्दा विषयवस्तुलाई बुझ्न सहज होला। जीवनसाथीसँग तार्किक कुरा भन्दा पनि न्यायिक कुरा गर्दा वैवाहिक जीवन सुमधुर चल्न सक्छ। तुला राशि, ट्राभल, टुर्स, सवारी चालक, कमिसन, पत्रकारितासँग सम्बन्धित कामकाजमा हुनेहरूलाई आजको दिन सुखद बित्नेछ। विद्यार्थीवर्गहरूले अध्ययनको लागि थोरै मेहनत लगाउनु पर्नेछ। म्याजिकसँग सम्बन्धित ज्ञान लिन चाहनेहरूका लागि आजको दिन राम्रो छ। आर्थिक हिसाबले कमाईमा ह्रास आउन सक्छ। बोलीमा कठोरपन बढ्न सक्ला। वृश्चिक राशि, बोलीमा तार्किक क्षमता आउनेछ। मानिसहरूलाई बोलीले मन्त्रमुग्ध पार्न सकिनेछ।
पैतृक पेशा, गरगहनासँग सम्बन्धित कारोबारमा बढोत्तरी हुन सक्छ। विद्यार्थी वर्गले आज लेखन भन्दा पनि मौखिक रूपमा विषयवस्तु पढ्नेछन्, लेख्नलाई अल्छी गर्नेछन्। कार्य सम्पादनमा सानो तिनो समस्या देखा पर्नेछ। विदेशबाट आर्थिक लाभ हुन सक्छ। धनु राशि, गुप्त विद्यातिर मन जानेछ। आफ्नो सौन्दर्यको लागि केही काम गर्न सकिनेछ। सबै कुरा ठिकठाक चल्दा पनि मन चञ्चल भइराख्नेछ। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी वर्गका लागि पढाइमा मन लगाउन गाह्रो पर्नेछ। पढाइको हिसाबले विदेशको प्रयास गर्न लाग्नु भएको छ भने आज उपयुक्त हुने छैन। केही समय पर्खनु राम्रो होला। मकर राशि, विदेशी माल सामान भित्राएर गरिने व्यापारमा लाभ हुने संकेत छ। वैदेशिक रोजगारीका लागि सुखद समय रहनेछ। आज एकान्तमा बस्न मन लाग्नेछ। आम्दानी र खर्चको मात्रा बराबरी जस्तो होला। आफूले चाहेको पद या कुर्सी आयो आयो भनेर हातबाट छुट्न सक्ने समय छ। कार्यक्षेत्रमा कागजी कामलाई प्राथमिकता दिनुहोला। कुम्भ राशि, गरिब निमुखा र विपन्नहरूले सहयोग माग्न सक्छन्, तिनलाई सहयोग गर्नुहोस्। फलस्वरूप नोकरीमा प्रगति गर्न सकिनेछ। कुनै एउटा इच्छा पूर्ति हुन सक्छ। दाजु दिदीबाट मनज्ञ फाइदा लिन सकिएला। विद्यार्थी वर्गको लागि आजको दिन सुखद नै जानेछ। मीन राशि, कठिन जस्तो लागेको काम पनि सजिलैसँग हल गर्न सकिनेछ। पदोन्नतिको प्रयास गर्दै हुनुहुन्छ भने आजको दिनले केही सकारात्मक सन्देश दिन सक्छ। कुनै पनि निर्णय लिँदा घरमा नलिनुहोला। घरभन्दा टाढा गएर छलफल गरी निर्णयमा पुग्दा राम्रो हुनेछ। आज गरिएको कामबाट जसको अपेक्षा गर्न सकिन्छ। अपाङ्गता भएको मानिसको चित्त नदुखाउनुहोला। आजको लागि मेषादि राशिको राशिफल सकियो। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्ट गर्न नभुल्नुहोला। हजुरको दिन शुभ बितोस्, शुभ लाभ। हस्त नमस्कार।